हेलो गाइज, म चाहिँ आज तिनजुरेको यात्रा हिँडेको। यहाँ बाइक बाटोमा बाइक बिग्रेर बाइक छोडेर पैदल हिँड्दैछु पर शीतलपाटीदेखि। यहाँ म अहिले यहाँ ढाडे भिरको बिचमा हिँड्दैछु। अहिले ठ्याक्कै टाइमिङ भन्दाखेरि 5:20 भएको छ बिहानको। त्यसै हो, घुम्न हिँडेको तिनजुरे हो समीरसँग।
घन्टीले दिँदै भए चाहिँ केही गर्थ्यो कि।
अनि एक पावा ल्यायो, कसरी बनाउँथ्यो त बनाउँदैन। रञ्जनलाई त थाहा हुन्छ। सिटी लायो लौकालाई। मैले दुईटा कुमुरी किनेको थिएँ, दुइटै नुनचर्को भएर त्यत्तिकै आधी आधी। झिकेर ल्याउ न हातले। कुमारीले यस्तो भिडियो बनाउनु हौ भरे टिकटकमा लाउँ भिडियो स्टोरीमा। फर्किँदा त रात पर्छ केटी। जेसुकै भन, आज त फर्किँदा त रात पर्छ। अब त्यो टोकेपछि डाम डाम बज्छ नि। यति यति रातो रातो डाम थियो, अनि भरे सिरानीमा हेर्दा त होइन, ढाडिएछ नि हौ सबै। यसो गर न, एउटा दुईजना अगाडि, दुईजना पछाडि भएर बस न। तिमी पछाडि हौ।
मनमा माया
अलिकति अगाडि हौ।
रातमा निद छैन, दिनमा चैन छैन, सानो भोक तिर्खै हरायो। यो मायाले के
होस्, होस्,
के
यो ठाउँ पनि भाइरल भएको छ।
त्यस्तो मात्र हुने त।
यो भिडियोको गीतै साउन्ड सानो छ नि त। हामी घाटामा, हामी घाटामा। यहाँ पनि टिकटकमा बनाउनु छ, फेरि के गर्नु, टाढो जानु छ यहाँ। आज त जोरपाटीको सपना पनि सपनै होला जस्तो। हेरौँ अब टाइम कति छ। उसको साराले त कस्तो स्टाइलमा पाएको छैन हाँसिकन।
कस्तो अरे, यस्तो अरे।
आज तिनजुरे हल्ला।
तिमी जाऊ अब रुकुमको कोर्टमा, हाइकोर्ट जाऊ।
के रुकुमै कोटा खालके ठाउँ पनि आयो नि, ठाउँ पनि रुकुमै कोटा जस्तै आयो है सरलाई।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ तिमीलाई, हेरिरहन पाऊँ।
स्वर त भाँसेर।
आफूलेको गीत पुरा सुनौँ न, सिकौँ।
यो तन दिए, यो मन दिए, तिमीलाई मायालु। छोडेर
धनकुटा,
म त यहाँबाट कहिले पनि आइनँ त।
होइन, बिचमा डाँडा बजार होला।
म त यहाँ यो बाटो कहिले पनि आइनँ त।
धानीको डाँडा बजार भन्ने आउनु आँट्यो है। अब
कता टाढामा जानु?
ऊ माथि आउँदैन, ऊ माथि आउँदैन।
अलि ऊ माथि पर
आयो। के बजार अरे?
नवीन शिक्षा, नवीन शिक्षा सदन माध्यमिक विद्यालय।
के बजार हौ यो चाहिँ?
हरेक डाँडे हो।
हल्ला चलेछ र चर्चा चलेछ।
देख्यौ, धनकुटा डाँडा बजार हो कि
डाँडा गाउँमा
बजारमा हो नि त।
बसेछ भने
होइन, तैँले बनाएको
होइन, छोरी मान्छेहरू त मासु काट्छन् अरे, तर त्यो केटीहरूले त यस्तो टाइपको टप चाहिँ लाउने खालको केटी।
सानो सानो रहेछ।
र अनि सिकुटीमा मिसेर गयो भनौँ भने पनि अब केटाकेटी त अब यस्तो नि त, उनीहरू केटीहरूले त यस्तो टाइपको टप त लाउँदैन नि त। म यहाँ बुढीले त यो लाउनु मन लागेको छैन, अप्ठ्यारो लागेको लागेको भइरहेको।
गीत गाउँदैछु।
त्यसलाई त भर्खर चोबेर निकालेर देखाएको जस्तै गर्नु।
ओ सुन सुन साथी है सङ्गी।
होइन, एड त गर्नु मिलेछ, एड त गर्नु मिल्न छोडेछ। बालेन सरकारले नि गर्ने भयो। एड गर्नु मिल्दैन।
राजपाल राईको आयो क्या फेरि?
यो चाहिँ मुढे बजार हो।
अब हामी कहाँबाट जानु?
हामी यतै घुम्यौँ अब। बाई बाई मुढे बजार। हामी चाहिँ धर्मदेवी नगरपालिकालाई बिदाई गर्दै लालीगुराँस नगरपालिकामा प्रवेश गरिसकेका छौँ।
धर्मदेवी ल्याउ।
साथीहरू,
अरू चिच्याउ।
मन्दिर पनि छ, कस्तो दामी मन्दिर छ हेर्नु होला।
ओइ गाना नै कता?
यतिको भ्लग चाहिँ यतिको।
ओइ तर दिदी यसो गरेर बस न अब अलिकति।
यो लाउ न।
अरे हजुर
कसैको बेला तार लाउ न उता छ। होस् न हौ, त्यत्रो छ त। हुँदैन हौ, त्यत्रो छ, 70-80।
यस्तो यस्तो छ अनि बालेनको घन्टी कि
बालेन र रविको घन्टी दुई तिहाईको सरकार हो नि त। तिनीहरू दुईजना मिलेर मात्र
सुदान गुरुङको झन् ठुलो घन्टी।
सिङ्गल सिङ्गल भए तिनीहरूले के जित्थे? घर बसाउनु जित्थे।
सुदान गुरुङको झन् ठुलो घन्टी थियो त यात्राबाट होइन।
मेरो प्रायः त्यस्तो त्यस्तै हुन्छ हौ गीत त के।
अनि
यो त ऱ्याप रहेछ झन्।
विचार छ तेरो त्यही अफिसरसँग?
भरे गुराँस माछा किन्ने लाने
नम्बर छोड्दे, गफ सुनेर बस्ने फुर्सद छोड्दे।
लु हौ, मेरो त अफ गर्छु है।
उता घुमाएको
अँ है, लु गर है, म त
यहाँ डाटा छैन।
होइन, त्यो बारीको।
अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि अन्जानैमा भुल
हो, यहाँ चाहिँ राम्रो छ।
जङ्गलै गुराँसको जङ्गल क्या।
तर्क्यो कि
तिनचुलेमा।
मैले मायाले दिएको सिलो फाल्यो कि
त्यहाँ पनि खोलिसकेको जस्तो लाग्यो मलाई। यसपालि अलि छिटो अलिक ढिलो
बसिरहेतिर चिनोमा जानु
राख्यौ मलाई दिने माया कि
दामी छ है।
पानी त सबै उता जाने केस लागेर न।
ए टावर त हिँडेछ यहाँ।
कोही ठाउँमा त टावर दिँदो रहेन नि यतातिर। अघि पनि गोलो गोलो भइरहेको थियो।
रोड त्यहाँ त दामी देख्ने होइन। यस्तो डाँडाको
यस्तो यस्तो जङ्गलको क्या, यस्तो यस्तो
कति बनाउनु त हौ अनि?
चल्छ क्या। ल अगाडि चाहिँ गरिराख्नु नि त बाँस।
सर।
तपाईँलाई बाँस मनपर्छ भने बाँसको
ए
खाने फुल यो के हो पोका पोका?
राम्रो आउँछ क्या यो
लाउँछु पिरती भनेर हाँसिदेऊ जनमाया मिठो बोलेर हेरिदेऊ दिलैको पर्दा खोलेर बसिदेऊ छेउमा पियारी बनेर।
हेला न चिमाएको न हौ। अब मलाई सेन्टिमेन्टल भन्थ्यो, अब त झन् रुने नै भयो। म त भावनालाई सम्झिन्छु त यो।
उयो ऊपर बस्छ त।
त्यही कतै फुलेको हुँदैन राम्रो।
यहाँ माथि पो म गएको छैन हौ। उयो माथि पो गएको छैन हौ।
उसले राम्रै देख्दैन है।
कस्तो दामी झऱ्यो यो कुहिरो यार।
सबै कुरा यिनीहरू नि। वैशाखको 10-12 दिन।
घाम चाहिँ खोइ लाग्नु पर्ने घाम।
ए, यस्तो त हुन्छ।
यस्तो हल्लिएर।
यहाँ राम्रै देख्दैन यहाँबाट नि।
होस् न, अहिले भरे ओर्लेर हेर्नु।
हेर न,
अब कति लाग्छ?
15-20 मिनट।
अब 1 घन्टा।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर्ती
रम त ल्याउनु पर्छ। दुईजना
भाकेर बर्ती
यो तन दिए,
हामी पनि गएर खाएको अस्ति नै पोहोरको साल चाहिँ।
यो तन दिए, यो मन दिए, तिमीलाई
तर आज
बेलामा चाहिँ भिडियो
भाकेर बर्ती
ल ओइ, हाम्रो पानी भयो त।
Hey guys.
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। मलाई त नि माता तिम्रो चरणको भन्ने माता तिम्रो चरणको
गाइस, हामी चाहिँ अहिले यहाँ तिनजुरी आइपुगिसकेका छौँ र यो तिनजुरीको भ्युजहरू म खिच्ने क्रम जारी छ। साथीहरू अगाडि बढिसकेको छ भने म भने यहाँ पछाडि बसेर भिडियोहरू बनाउनु व्यस्त छु। म जहिले पनि भिडियो बनाउन यताउता गर्दाखेरि ढिलो हुने गरेको छ। यो चाहिँ तिनजुरीको यो मन्दिर भने यो तलतिर जङ्गल, गुराँसको जङ्गलहरू, गुराँस फुल फुलेको। हुन त जति फुल्नुपर्ने त्यति गुराँसहरू फुलेको रहेनछ अहिले पनि। आज हामी ठ्याक्कै आएको छौँ यहाँ चैतको 20 गते। यो आज पनि त्यति धेरै गुराँसहरू फुलिसकेको छैन। अबको केही समयपछि चाहिँ गुराँसहरू प्रशस्तै फुल्छ भन्ने मलाई लागेको छ। तर अर्को वर्षहरूमा भन्दा यसपालि चाहिँ भने मौसम मिलेको कारणले होला अलिक छिटै नै गुराँसहरू फुलेको मैले महसुस गरेको छु। भने यहाँ देख्न सक्नुहुन्छ गुराँसहरू। एकछिन है, एकछिन है। एकैछिन रेडी हुँदै गर्नु नि। गुराँसको रङ्ग।
बनाउने।
भावनाले त्यो छेउबाट फ्यालेको चाहिँ अलिक उयो आयो।
गाइस, यो चाहिँ यहाँबाट देखिने भ्युज देख्न सक्नुहुन्छ तपाईँले। मैले देखाउँदैछु यहाँबाट यो गुराँसको फुलहरू र यो तल देखिएको बाटो, उता देखेको बजार लसुनी, तेह्रथुम, यहाँबाट उता जाने बाटो यो गुफा पोखरी जाने बाटो भने यो माथिको डाँडा, यो डाँडै डाँडा डुल्ने वातावरण।
मलाई त फेरि रिस उठेपछि उसको टाउकोमा
अहिले पो दामी आएछ त।
ए मैले फर्किँदा खिच्छु भनेको थिएँ, तारा दिदी।
कालो देखियो यहाँ त, यता मात्र उज्यालो।
के भएर यता त कालो?
अनि हामी के साह्रो पैसा तिर्न
ट्राफिक त तिनै रहेछ।
होइन, 11:30 बजे पुगेको थिएँ।
के गर्छ यो चाहिँ? मलाई पो ढोग्नु छ, आशीर्वाद दिन्छ केटालाई फेरि।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ नि क्या। गाउनु।
म 65-63को आन्दोलन हुँदाखेरि यहाँ बसेको थिएँ।
साली तिम्रो जमाना कसले लाने हो तिम्रो हातको
यो चाहिँ बसन्तपुर है, तेह्रथुमको बसन्तपुर।
पानी मन पर्यो बोली चाली मन पर्यो,
पानी मन पर्यो बोली चाली मन पर्यो, ससुराली पुगेपछि साली मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो।
रोड कहाँबाट छुट्टिन्छ अघि जाने त?
ए तेह्रथुमको।
तेह्रथुम जाने हो।
त घटेको हो नि।
तेरे लिए दुनिया छोड दी है, तुझ पे सांस करके मैं तुझको कितना चाहता हूँ, कि तू
तर यो मान्छे त
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखमा।
हामी केटाकेटी हुँदाको फिल्म पो त यो।
एउटा त केही हुँदैन त होला हौ।
किन्नु हुँदैन भन्ने
यो कति टिपेर ल्याएर
बर्थडेमा पो यहाँ आउँछ क्या।
यहाँ पनि ट्राफिक।
मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
यो ठाउँको नाम या।
यो हो। यो झन्डामा फोटो खिच्नु होइन।
यही झन्डामा, झन्डामा खिच्ने।
Hotel Peace Guest House.
यो ठाउँ चाहिँ ठिक लाग्छ मलाई।
तल।
मेरो छैन आज ढिलो हुनुमा गल्ती मेरो छैन, आज ढिलो हुनुमा कहीँ कतै अल्झेथे, भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका मलाई छोडेर, मायाका बाचा कसम तोडेर।
यहाँ एउटा टिकटक बनाऊँ न हौ।
लक गर्नुपर्छ। मोबाइल चाहिँ बताउनु।
गाइस, हामी चाहिँ यहाँ धोजे डाँडा उक्लिँदैछौँ है। गाइस, डुबे म त निर तालैमा, ओ डुबे म त निर तालैमा।
उयो दाइको दोस्तको घर यो चौतारा।
Oh my God, होइन?
हो, विदेशी साथीहरू। होइन दाइ?
तिमीहरूलाई चाहिँ के
हो, यहाँबाट चाहिँ दामी देखिँदो रहेछ नि हौ।
खिचिरहेको छ यहाँ।
म थिच्दिनँ नि त।
त्यस्तो जबरजस्ती कुराले हुन्छ?
नहोस्। यहाँ पनि झन्डा राखेर भाइरल हुँदैछ। अचेल त झन्डा राख्यो भाइरल भयो।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
हरेक भिडियो।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। यो मनले थाहै नदिई तिम्रैतिर सर्यो।
यस्तोहरू घुम्न आउँछ।
मायाले, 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 मायाले।
मलाई त हिँडेपछि नि।
एउटा ठाउँमा रोकेर निकालौँ न, खानेकुरा। अलिक तल निकालौँ।
बजारमा के रोकिरहेको? बजारहरूमै देखाएको जस्तो हाम्रो हाम्रै छ भनेर।
यहाँ तल कस्तो दामी पो छ त घुम्ने ठाउँ। जुम गरिदिनु न। ऊ तल हेर, कत्रो ठुलो मूर्ति छ।
बिहानीको किरण
ऊ तल हेर ल अहिले। उँधो हेर है।
अँधेरीमा
को गराएको त अनि?
तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो। हेरे तिमीले अन्त कतै फेरि मन चल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ। मलाई मन यस्तो हो कि सधैँ उस्तै हुन्छ। फोटो फिल्ममा
भावना लगाइदेऊ न है।
कहिले विचार माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
भयो। प्लेन पनि रहेछ।
ऊ यहाँ कहाँबाट झर्छ?
देखिँदैन।
कहाँबाट पो झरेको तिम्रो?
जानु।
ए, ऊ यहाँ पल्टिबाट कति त गयो?
यहाँ हो।
यहाँ हो। गाडी नै जान्छ नि त त्यहाँबाट।
अन्त यो बाटो हो, हामी उता जाने हो।
तल जा, यहाँबाट यो बाटो हो र?
अँ, यो बाटो हो। उता जान्छौँ नि त हामी त, उता
तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को।
उता डाइरेक्ट
सुनबालमा जाने बाटो।
सँगै अनि रोएका ती पलको। तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को। रमाएका सँगै अनि रोएका ती पलको।
ढाक्रेहरूले ढाक्रो, के अरे?
मनमै होला।
हरिया बोकेर
मैले मात्र सम्झेको छु, तिमीले भुल्यौ होला। फोटो फिल्ममा कहिले मिलन कहिले विचार माया फिल्ममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
यो बाटो नि काम गरेको नि हामीले।
देखो ना गाइस, देखो ना, देखो ना, ये क्या है वो?
देखो ना गाइस, प्लेन।
हम तो दुबई, साउदी, कतार पुगे।
चियाबारी जस्तो पनि पो रहेछ त नि।
चियाबारी जस्तो होइन, चियाबारी नै हो।
अब त्यो चियाबारी।
टिकट पनि पो काट्नु पर्ने रहेछ।
कानमा झुम्का तिमीलाई कसले किनिदियो?
त्यो माथि।
नाकको बुलाकी तिमीलाई कसले किनिदियो?
हेर गर्दैन।
मालाको पाउजू,
20-20 रुपियाँ लिन्छ।
सुनको चुरा तिमीलाई कसले किनिदियो? फुलमाया, फुलमाया, ए फुलमाया।
अब त उतै गएर भिडियो।
हेलो, हेलो गाइज, हामी भने अहिले यहाँ पाक्रीबासको प्लेन भएको ठाउँमा आइसकेको छौँ। Boating house.
हामी चाहिँ यो पोखरी अनि चिया बगान अवलोकन गर्दैछौँ। सधैँ उडी हिँडे बादलमा।
के भन्छ अब फुलहरू पनि फुलेको चाहिँ कस्तो दामी देख्छ नि त, अनि मर्दै गएपछि नराम्रो देखिन्छ। त्यही हो क्या जिन्दगी, त्यही हो।
मैले त 16 वर्षमा दिएको।
मैले 14 वर्षमा दिएको एसएलसी।
तिमीले 14 वर्षमा, हाम्रो भाइले 13 वर्षमा दिएको।
एसएलसी नै पास गरेन मैले त, एसएलसी पछि त भाइ
तिमीहरूले त 17 वर्षमा दिएको हौ एसएलसी त।
14 वर्षमा बिए पास गरेको हो।
दिल्लीले त 17 वर्षमा दिएको एसएलसी, मलाई थाहा छ।
अनि ठिकै हो त 17 वर्ष त।
उनीहरूले 16 वर्षमा एसएलसी पास गरेको अरे, 14 वर्षमा बिए पास गरेको।
ल हो,
14 वर्षमा बिहे गरेको तपाईँले?
म आइवरी त दिएको दिल्लीले त एसएलसी त।
हाम्रो भाइले चाहिँ 13देखि त्यही भएर कति वर्ष भयो त्यसले पढाइ छोडेर
म त स्कुल जाँदा त केही भन्नुहुँदैन त, पढ्छु त त्यही ढ्याक्की राखेर आउँथेँ। ल हो, भरे मम्मीले कुट्दै कुट्दै लगेर फेरि टिपेर ल्याउनु भयो। त्यस्तो हुँदैन अब स्कुल जाँदा नजिकै थियो नि त स्कुल। त्यस अहिले हाम्रो घरदेखि 3 पोखरी।
पनि
उँधो हेर त, उता तलको क्याप्चर गर, ऊ तलको टाढाहरू।
भन न गाइज, हामी चाहिँ लेगु आइसक्यौँ।
भन तिमी।